हेलो गाइज, गुड मर्निङ। के छ आज माघे सङ्क्रान्ति। माघे सङ्क्रान्तिको उपलक्ष्यमा तपाईँहरू सम्पूर्णलाई शुभकामना। यही माघे सङ्क्रान्तिको उपलक्ष्यमा तपाईँहरूलाई शुभकामनासँगै माघे सङ्क्रान्तिसँगै चिसो बढेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ बाहिर यस्तो छ हालत है, पुरै तुसारो लागेको छ। अब हामी आज हाम्रो राजा साहबले चाहिँ गोदावरी धाम जाउँ भनेर सताइराख्नु भएको छ। हामी गोदावरी धाम जाँदैछौँ बिहान बिहानै। र अर्को डे नि हामी घरमा एक्लै छौँ। उता बाबामा चाहिँ महाकुम्भमा जानुभएको छ होइन। अब हामी एक्लै भए भएर यो पनि म पनि जान्छु म पनि जान्छु भन्दैछ, यस्तो सताउँदैछ यो बच्चाले। अब तिमी घरमै बस, हामी चाँडै आउँछौँ ल। ओके, केही छ भन्नुपर्ने? ओ गोदावरी धाम जाने मान्छे
गाइज, आज मसँग 200 रुपियाँ निकालिसकेको छु गाइज। लेजर लाइट मूल्य भने लेजर लाइट किन्छु गाइज। त्यसपछि डिनीसँग यसरी खेल्छु।
बाई डेनी। ल अब चाहिँ हामी निस्किन्छौँ है। अब गोदावरीमा के छ स्थिति तपाईँहरूलाई सबै देखाउने कोसिस गर्नेछु। किप सपोर्टिङ गाइज, भिडियो पुरै हेरिदिनु होला है।
गाइज, तर चार्ज त कम छ, त्यसैले हामीहरू मोबाइलबाट पनि बनाउने गाइज।
हो चार्ज कम छ आज, हिजो चार्ज राख्न बिर्सिएँ म होइन। सो मोबाइलबाट पनि धेरै भिडियो बन्छ होला, पुरै कौडा बिग्रिरहेको छ है। चिसो छ, टोपी सोपी न्यानो भएर हिँड्नुपर्ने छ, तपाईँहरू पनि न्यानो भएर हिँड्नुहोस् है। बाटो यस्तो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ केही पनि देखिँदै छैन क्या यो तपाईँको, केही पनि भन्नाले लगभग 20 देखि 30 मिटरभन्दा पारीको केही पनि देखिँदै छैन, यस्तो छ मौसम। वाइल्ड चिसो छ, आमै वाइल्ड फायर भन्दैछ होइन। अनि तपाईँको तिरको मौसम के छ कस्तो छ अहिले होइन? हाम्रो अहिलेसम्म चाहिँ यो पुनर्वास घाम लागिरहेको थियो, तर आज माघे के परेको छ होइन। त्यहाँको केही भए त मैले यो बिचमा यो वर्ष त मैले पनि देखाएको थिएन। आज म चाँडो बाहिर बाइकमा निस्केर हो या राइड गरेर आएको भएर होला सायद एकदमै चिसो पनि भइरहेको छ। र मैले हिसाबमा चाहिँ टाढाको बसको
जस्तै
गाडीको लाइट बालेर अनि एकदमै स्लो पुरै अगाडि पर्नेछ। सिसा के अरे हेलमेटको मिरर चाहिँ यो लगायो भने झ्याप्प भइहाल्छ।
तपाईँहरूलाई थाहै होला हामीहरूले।
शीत हेर्नु त, शीत यस्तो छ, शीत झरेर है। यो मोबाइल क्यामेरा नै पुरा बनाइदियो शीत हेर्नु, तपाईँ हेर्न सक्नुहुन्छ शीत होइन। यो जकेटमा कस्तो लागिरहेछ, एकदमै हेभी शीत परिरहेछ कि, पुरै हेभी शीत। अहिले चाहिँ हामी अत्तरिया पुगिसकेका छौँ। धनगढी उपमहानगरपालिकासँग पनि यस्तै हुनाले कुहिरो लागिरहेको थियो होइन, जस्तो अगाडि मैले पुनर्वासमा देखाएको थिएँ त्यस्तै थियो। तर अत्तरिया पुगिसकेपछि घाम लागेको छ, सायद अब कारणले गर्दा घाम लागिरहेको छ, बजारहरू अत्तरिया है पुगेर आउने जाने मान्छेको लर्को यस्तो छ, हेर्न सक्नुहुन्छ। मान्छेहरू चाहिँ अटो रिजर्भ गरेर नुहाएर दर्शन गरेर फर्किने र दर्शन गर्न जाने मान्छेहरूको एकदमै भिडभाड छ। यो म अहिले यो सैनिक आवासीयमा पुगेको छु। त्यस्तो छ भिडभाड मजाको। हिन्दू धर्मप्रति आस्थावान धर्मावलम्बीहरू दल भनौँ या के भनौँ, सबैजना चाहिँ अहिले त्यसरी गइराख्नु भएको छ। त्यस घाम लागेको छ, न्यानो छ, भिडभाड डरै होला जस्तो छ, भिडभाड राम्रै छ जस्तो छ होइन। यसरी गाडीमा जानेहरू गाडीमा, अटोमा जान सक्नेहरू अटोमा, बाइक अथवा आफ्नै सबै साधनहरू आफ्नै साधनमा र कोही यसरी पैदल पनि आइराख्नु भएको छ, गइराख्नु भएको छ, देख्न सक्नुहुन्छ मजाले।
गाडीहरूको र पैदल यात्रीहरूको जामबाट
अहिले यो लामी छ यो लाइन चाहिँ, अगाडिदेखि नै मान्छे यसरी आउने क्रम जारी छ।
र फाइनली गोदावरी मूर्तिको दर्शन गराइदिनु भयो र मैले तपाईँहरूलाई दर्शन गराएँ।
अगाडि गाडी पार्किङ छ, त्यो त्यहाँदेखि गाडी पार्किङ गरेर पैदल आइराख्नु भएको छ।
त्यसपछि हामी भित्र मन्दिर प्रवेश गर्ने योजना बनाउँदै अगाडि बढ्यौँ, तर हामी बाटो बिर्स्यौँ, गलत बाटोतिर हिँड्यौँ र पछि सोध्दै गर्दा मन्दिरभित्र प्रवेश गर्ने बाटो अर्कोपट्टि भएको जानकारी पाइसकेपछि हामी सर्लक्क घुमेर मोटरसाइकल यो ठाउँमा पार्किङ गरेका थियौँ। यहाँदेखि चाहिँ मोटरसाइकलसहित लगेर हामी अर्को बाटोतिर लाग्यौँ।
बाटो बिर्सेकै हामी काको भतिज त्यहाँ सोधपुछ गरिसकेपछि सही ठाउँमा आइपुग्यौँ र त्यहाँ आइपुग्दा एउटा गेटमा गोदावरी 12 राशि दर्शन मकर मेला 2081 भनेर लेखिएको थियो, जुन माघ 1 गतेदेखि 12 गतेसम्म चल्ने रहेछ। त्यही गेटबाट हामी काको भतिज भित्रतिर लाग्यौँ, जहाँ गोदावरी नदी र गोदावरी धामको दर्शन गर्न पनि हामी जस्तै हजारौँ भक्तजनहरू आउने जाने क्रम निरन्तर चलिरहेको थियो। मेरो एक हातमा गोप्रो थियो, गोप्रोको भित्रपट्टि हेलमेट थियो भने अर्को हातमा बाबु इनोजले मेरो हात समात्दै सँगै हिँडिरहेको थियो। अगाडि जाँदै गर्दा त्यहाँ विभिन्न स्टलहरू राखिएका थिए, जसमा चाहिँ गोदावरी धामको प्रसाद र त्यहाँ आएका भक्तजनहरूले खानालाई प्रसाद र केटाकेटीहरूलाई खेलाउना बेच्न राखिएका थिए। हामी ती सबै कुराहरू निहाल्दै बिस्तारै अगाडि बढ्यौँ। अगाडि बढ्दै गर्दा घरि योसँग ठोकिएको छ, घरि त्योसँग ठोकिएको छ, घरि एउटाको खुट्टामाथि टेकिएको छ, घरि अर्कोको खुट्टामाथि खुट्टा टेकिएको छ। कसैले कसैलाई सरी भन्दै, कसैले कसैलाई it's okay भन्दै बिस्तारै त्यो भिडमा हामी पनि अगाडि बढिरहेका थियौँ। त्यहाँनिर मसँग एकजना भाइले जिस्कियो, सायद मैले भिडियो बनाउँदैछु भन्ने थाहा पाएर हुनसक्छ, उसले मलाई जिस्कायो अथवा मसँग रमाइलो गर्यो। म जस्तै मेरो अगाडि एकजना भाइ भिडियो बनाउँदै हिँडिरहेका थिए, उनी आफ्नै तालमा थिए। त्यहाँ आएका भक्तजनहरूमा महिला भक्तजनहरूलाई जिस्काउँदै भिडियो बनाउँदै हिँडिरहेका थिए। म भने दुवै हात व्यस्त, एकतिर भतिजलाई समात्दै र अर्को हातमा गोप्रो समात्दै जति सकिन्छ त्यति भिडियो बनाऊ भन्दै बिस्तारै अगाडि बढिरहेको थिएँ। त्यहाँ एकले अर्कालाई धकेला धकेल खचाखच थियो भक्तजनहरूले। र आज गोदावरी धाममा मकर सङ्क्रान्तिको उपलक्ष्यमा विभिन्न भजनहरू बजाएका कारणले गर्दाखेरि मैले यो भिडियो म्युट गर्नु पर्यो, किनभने मैले यदि भजनसहितको भिडियो राखेमा मेरो भिडियोमा कपिराइट लाग्ने सम्भावना भएका कारणले गर्दाखेरि मैले नेचुरल भोइस हटाएर यो भोइस रेकर्ड गर्दै तपाईहरुलाई सुनाउँदैछु, तपाईहरुलाई यो भिडियो देखाउँदैछु। गोदावरी धाममा आज कति थिए त भक्तजनहरू, कस्तो थियो माहौल आज गोदावरी धामको। आज माघ 1 गते स्पेसली सुदूरपश्चिमेलीहरूमा ठुलो पर्वको रूपमा लिइने गरिन्छ, जहाँ पछिल्लो समय गोदावरी धाममा माघ 1 गते स्पेसल्ली नेपालबाट मात्र होइन, छिमेकी राष्ट्र भारतबाट पनि हजारौं भक्तजनहरू आउने गर्दछन्। म अघि यो ठाउँमा आउँदै गर्दा बाटोमा भान्सारमा सयौं इन्डियन नम्बर प्लेटका बाइकहरू गोदावरी धाम आउने भन्दै भान्सार तिरिरहेका थिए र हामी बिस्तारै काको भतिज अगाडि बढ्दै गयौँ। बाबुले यहाँनिर चाहिँ एउटा लेजर लाइट देखेछ र स्यान्डेडी मलाई लेजर लाइट किनिदिनुहोस् न भन्यो। मैले बाबु फर्किँदा किनौला, हिँड्नुहोस् अगाडि भनेर बाबुलाई सम्झाउँदै
पछि फर्किँदा किन्ने बाचामा बिस्तारै अगाडि बढाएँ र अगाडि जाँदै गर्दा जब गोदावरी नदी पुग्यौँ हामी, तब त्यो गोदावरी नदीमा हेर्न लायक दृश्य थियो। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ कस्तो थियो त्यहाँको दृश्य। गोदावरी नदीभरि हजारौँ भक्तजनहरू स्नान गरिराख्नु भएको थियो। त्यो हेर्न लायक दृश्य थियो। हाम्रो आँखाले जति देख्नेछ त्यहाँसम्म भक्तजनहरू सबैजना स्नान गरिराख्नु भएको थियो। कोही स्नान गर्दै हुनुहुन्थ्यो, कोही स्नान गरेर आफ्नो गन्तव्यस्थलतिर गइसक्नु भएको थियो भने कोही स्नान गर्न आइराख्नु भएको थियो। त्यहाँको दृश्य, यो दृश्य, यो भिडियो एकदमै मनमोहक छ, एकदमै लोभ्याउने खालको छ। तपाईँहरू देख्न सक्नुहुन्छ कति धेरै दर्शक हुनुहुन्छ त। यसलाई व्यवस्थित र यसको विकास। बाबुले स्यान्डेडी अगाडिसम्म जाउँ भनिसकेपछि हामी काकु भतिज त्यो फाँटमा, नदीको फाँटमा ढुङ्गामा अल्झिँदै ठोकिँदै बिस्तारै अगाडि बढ्दै स्नान गर्ने ठाउँ खोज्न हिँड्यौँ र हामी बिस्तारै अगाडि पुलतिर अगाडि बढ्दै गयौँ। जुन गोदावरी पुलको फाँटतिर हामी अगाडि बढ्ने योजनासहित बिस्तारै अगाडि बढ्यौँ। हामी काकु भतिज गोदावरी नदीमा स्नान गरेर फर्किसकेपछि पूजा गऱ्यौँ र त्यहाँ टिका ग्रहण पनि गऱ्यौँ र त्यसपछि पुनः भिडियो बनाउँदै गर्दा हामी आउँदा र हामी निस्किँदाको भक्तजनहरूको भिड उस्तै थियो। भक्तजनहरूमा कुनै कमी आएको थिएन। यस्तैमा बाबुले मलाई लेजर लाइट किनिदिन्न स्यान्डेडी, अब त हामी फर्किँदैछौँ भन्दै मलाई भन्दै थियो र मैले एकछिन पर्ख्यो बाबु, यो भिडभाड, यो भक्तजनहरूको जो माहौल छ त्यो देखाउँछु भन्दै बाबुलाई फकाएर फेरि भिडियो बनाउन थालेँ। र भिडियोमा सुरुमा प्रवेश गर्दा र अब अहिले निस्किँदामा कुनै फरक थिएन, झन् बढ्दै थिए। टाढा टाढाबाट आएका भक्तजनहरू भर्खरै पुग्दै हुनुहुन्थ्यो, एकदमै भिडभाड थियो। त्यसपछि हामी अब निस्किनुपर्छ भनेर बिस्तारै अगाडि बढ्यौँ र बाबुले लेजर लाइट भनेको थियो र बाबुको लेजर लाइट किन्नका लागि म पसल खोज्दै अगाडि बढिरहेको थिएँ। त्यसै बेला बाबुले स्यान्डेडी लेजर लाइट ऊ त्यहाँ छ भनिसकेपछि म फेरि फर्केर लेजर लाइट पाउने ठाउँमा आएँ र लेजर लाइटलाई 150 रुपियाँ पर्दो रहेछ र बाबुको लागि एउटा लेजर लाइट किनेर त्यहाँबाट हामी फेरि निस्क्यौँ। बाबुलाई लेजर लाइट किनिसकेपछि हामी घर फर्किन बाहिर निस्किँदै थियौँ। त्यहाँ एउटा गौमाता भेट्यौँ र गौमातालाई दर्शन गऱ्यौँ र त्यसपछि बाहिर निस्किँदै गर्दा जस्तो हामी प्रवेश गर्दा भिडभाड थियो त्यस्तै भिडभाड थियो। खुट्टा किचेल्दै धकेल्ला धकेल गर्दै बाहिर निस्किनु परेको थियो। हेर्न सक्नुहुन्छ, जस्तो हामी प्रवेश गर्दा भिडभाड थियो, निस्किँदा पनि उस्तै छ। भक्तजनहरू आउने र जाने क्रम उस्तै छ, कुनै घट्दो छैन। बरु प्रवेश गर्ने भक्तजनहरूको सङ्ख्या बढ्दो छ तर घट्दो भने छैन। त्यहाँ चाहिँ एकदमै ठुलो भिडभाड छ। त्यही भिडभाडलाई कुचेल्दै हामी बिस्तारै अगाडि बढ्दै गयौँ। करिब 10 मिनट जति हामी त्यो भिडभाडलाई साइड लगाउँदै त्यो भिडभाडमा बिस्तारै हिँड्दै गर्दा 10 मिनटपछि अघि प्रवेश गरेको गेट नजिक पुग्यौँ। गेट नजिक पनि वस्तुस्थिति उस्तै थियो, वही स्टलहरू थिए, मान्छेका अनुहारहरू मात्र परिवर्तित थिए, किनभने दर्शक अथवा भक्तजनहरू आउने जाने क्रम भइरहेको थियो। त्यो कारणले गर्दाखेरि हामी फेरि बाटोमा निस्क्यौँ। बाटोमा पनि उस्तै भिडभाड थियो, अघि जस्तो थियो। ट्राफिक त्यहाँ जाम लागिरहेको थियो, मान्छेहरू आउने जाने क्रम उस्तै थियो, सडक पनि अस्तव्यस्त थियो। त्यही अस्तव्यस्त सडकको छेउमा मोटरसाइकल पार्किङको व्यवस्था गरिएको थियो। यो जो देखाइरहेको छु यो चाहिँ निशुल्क मोटरसाइकल पार्किङको व्यवस्था आज शिवपुरी धाममा गरिएको थियो। तर मैले भने मोटरसाइकल सडकको छेउतर्फ बाहिरतिर राखेको थिएँ। अनि हामी बिस्तारै हाम्रो मोटरसाइकलतिर लाग्यौँ।
हाम्रो बाइक चाहिँ कहाँ छ बेबी? कहाँनिर राखेको छ र?
उता
ए, हाम्रो बाइक अगाडि छ, चोखो ठाउँमा छ। बाटोमा पनि बाइक पार्किङ छ, हेर्न सक्नुहुन्छ। र मैले बाटोमै बाइक पार्किङ गरेको थिएँ किनकि हामी चाँडो निस्किनुपर्छ भनेर। हाम्रो बाइक चाहिँ यहाँ छ। अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ है। म अब गोप्रो हेलमेट फिट गर्नेछु र बाटोको सबै भिडियो बनाउँछु। हामी चाहिँ अहिले यहाँदेखि निस्किँदैछौँ, हेर्न सक्नुहुन्छ एकदमै भिडभाड छ, बाटोभरि पनि भिडभाड छ। ओ गड बेबी, पोहोर साल हजुर आउँदा कतिको भिडभाड थियो? यत्तिकै थियो?
महाकुम्भमा अहिले जति भयो योभन्दा कति यो ठाउँमा त
अब अहिले यहाँ त यस्तो भिडभाड छ होइन। अब हाम्रो बुवा आमा धेरै नेपालीहरू अहिले महाकुम्भमा गएका छन् होइन।
साल कम आयो।
महाकुम्भको हालत चाहिँ के होला सोच्नुहोस् त। अहिले गोदावरीमा त यस्तो हालत छ होइन। यो गोदावरीको पनि, गोदावरी धाममा पनि इन्डियाबाट धेरै धर्मावलम्बीहरू अर्थात् हिन्दू धर्मावलम्बीहरू यहाँ दर्शन गर्न, नुहाउन चाहिँ, पूजा गर्न चाहिँ आज आएका छन्। मैले बाटोमा आउँदै गर्दाखेरि पनि थुप्रै इन्डियन बाइकहरू, इन्डियन गाडीहरू, इन्डियन मोटरसाइकलहरू, इन्डियन रिजर्भ गरेर आएका गाडीहरू देखेको थिएँ है। यहाँ आज विभिन्न व्यक्तिहरूले आज व्रतबन्ध गर्ने, विवाह गर्ने लगायतका शुभ कार्यहरू, कपाल काट्ने जस्ता शुभ कार्यहरू आज गर्छन् र कतिले गरिरहेका थिए। मैले अघि भिडियोमा पनि केहीको त देखाएँ होला होइन। यस्तो छ भिडभाड, हेर्नुहोस्, जाम उस्तै छ, गाह्रो छ हिँड्न पनि। यो तपाईँको लगभग 1.5-2 किलोमिटर नै छ हाराहारी यतिको स्थिति। ए बस आज चलाउनु नदिनु। ए स्लोली स्लोली भन्ने।
प्लेन पर प्लेन।
ट्राफिक सरहरूले चाहिँ यहाँ ट्राफिक म्यानेजमेन्ट गरिराख्नु भएको छ। 3-4 ठाउँमा छ आज ट्राफिक म्यानेजमेन्ट, किनकि यस्तो भिडभाड छ, दुर्घटना र जाम नहोस् भनेर उहाँहरूले साह्रै दुःख गरेको देख्न सकिन्छ है। र यहाँ चाहिँ अटो पार्किङ, यो चाहिँ गोदावरी माले सबैको रक्षा गरून्, कल्याण गरून् है। यहाँ आएर दर्शन गर्नु एकचोटि यो भूमिमा पाइला टेक्नु नै सबैभन्दा ठुलो कुरा हो। मैले चाहिँ पाइला टेकेँ, ठुलो धर्म कमाएँ भन्ने फिल त भइरहेको छैन होइन। मान्नु पर्यो। आमा
आज त दिनेको मात्रै आउला छैन घरमा।
न हटे नि एक्लै छ घरमा, हामी यता छौँ होइन। उसलाई म
यसले लेजर लाइट गर्नु पऱ्यो सानो।
यसरी।
जति छ भिडभाड चाहिँ यार। ए मेरो साथी तिमी यस्तो नगर न ल।
भने एउटा माथि बालुन फोडिसक्छ।
हेर्न सक्नुहुन्छ भिडभाड, गाडीहरूको चाप यस्तो छ। अब गाडीहरूको चाप भए जस्तै मानिसहरूको चाप पनि अभियसली छ। तपाईँहरूले भिडियोमा हेरिसक्नु भएको छ। तिमी बोइजहरूलाई लेजर लाइट।
गोप्रोमा चार्ज सकिएका कारण मैले यति मात्र रेकर्ड गर्न सकेँ है। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन परेमा भिडियोमा लाइक कमेन्टका साथै भिडियो सेयर गरिदिनु होला। सँगै त्यहाँ भएको बेल आइकन दबाएर युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। सँगै यदि कोही गोदावरी धाममा दर्शन गर्न जानुभएको छैन भने यहाँ चाहिँ 12 दिनसम्म मेला लाग्नेछ। एकचोटि गएर अवश्य पनि गोदावरी धामको दर्शन गर्नुहोला। तपाईहरुको माया र साथ मलाई यसरी नै चाहिएको छ। सम्पूर्णले भिडियो हेरेर माया देखाइदिनु होला। भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धन्यवाद।